हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। आज पनि फेरि म अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र म चाहिँ आज यहाँ पर आलु बारमा गान्टे निकाल्न जाँदैछु। गान्टे चाहिँ बेसरी आएको छ, आलु बार आलुलाई पुरी गएको रहेछ, त्यहाँ गान्टे झिक्नु जाँदैछु। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिँदै गर्नुहोला। हस्त नमस्ते। यिनीहरू आज बारभित्र पसेन, कुखुराहरू बाहिरै छ। लागियो गान्टे निकाल्न। कोदाली त्यहाँ पर छ, डोका यहीँ छ। पन्जा छ कि छैन डोकामा? छ रहेछ। डोका बोकेर जानु पर्यो। जे पुरा हरियाली भइसक्यो, घाँस पलाएर पुरै। कोदाली चाहिँ यहाँ छ, हिजो पिरालो रोपेको अनि यहीँ छोडेको थिएँ, बोकेर जानु पर्यो कोदाली गान्टे निकाल्नलाई। यसरी लट्ट फल्छ है असरी चाहिँ हाम्रोमा यही यसरी फल्यो चाहिँ लट्ट लट्ट असरी हुन्छ। यो पछि पाक्दाखेरि कालो हुन्छ, खानु मिठो हुन्छ। असरै असारमा पाक्छ भन्छ, तर हाम्रोमा चाहिँ लेट पर्छ र ढिलै पाक्छ। यति धेरै फलेको छ है असरी। यतातिर पुरी गएको छ ठुलो खालको प्याज चाहिँ। अहिले साल बेर नै नसारेको, यहीँ जहाँ हान्यौँ त्यहीँ नै छोडेको। यत्रो यत्रो लगाएको जस्तो देखिँदैछ, सानो सानो लगाएको जस्तो देखिँदैछ। यसको आलु चाहिँ पुरी गयो, यतातिर सबै किच्ची गयो। यहीँ पनि छ एकजना, यति यत्रो लगाएको रहेछ, सानो सानो। आमामा यस्तो छ यी गान्ते झार पलाएर। यतातिर चाहिँ आलु रोपेको यसरी पुरी गएको छ गान्टे यसरी हिजो। सानो छैन गान्टे। आमामामामा डोका बिसाएर काट्नु पर्यो अनि मात्रै गान्टे झिक्नु पर्ला, नत्र त यस्तो छ। यहाँ तल पनि सबै पुरी गएको छ गान्टेले। बकुलोमा बकुलोमा राम्रो राम्रो अस्ति यतातिर झिकिराखेँ, यता त पुरा पुरेर आमामामामा गान्टे त गाँठो परेर लु जेली गएछ है गान्टे। यस्तो भइगएछ जेलेर गान्टे त। गान्टे त जेलेर के जेलेपछि एक बोटले नै कति हुन्छ हुन्छ।
आलुको फेदमा गान्टे त टुक्रेर के टुक्रै टुक्रा।
छैन। गान्टे।
यसो गाईले घाँस लगाइदिइराख्नु पर्यो। अनि पऱ्यो घाँस। आजले चाहिँ यति नै खनेको, भोलि फेरि एक दिन चाहिँ लाग्छ यो गान्टे निकाल्नाले मलाई। अझै त्यति बाँकी छ। यसरी चाहिँ यो गान्टे घाँस काट्दै निकाल्नु पर्ने, एक दिन लाग्छ अब। कुखुरा खोर्सिनु आइपुगेछ है यहाँ। पिरालो रोपेको निकाली पठाउलास् है कुखुरा। है हेर्नु तमास गरेको। त्यो चल्ला झुक्रिँदैछ जस्तो छ एउटा। के भयो? हेर्नु, त्यो चल्ला झुक्रिँदै रहेछ। के भयो त्यो चल्ला झुक्रिँदै रहेछ। च्याम गर्दै आउँदैछ हँ? कुखुरा हो। त्यो त किन झुक्रिँदैछ चल्लाले, के भयो? आमामा घरमा आज हगेर हिँडेको त। लु हगेको छैन त। चारो ल्याइदिनु पऱ्यो।
धेर भएछ क्या। ए कता जिप्ली हँदैछ।